मलाई कतिपय साथीभाइले गुरुजी तपाईमा क्षमता छ भने यो प्रश्नको जवाब दिनुहोस् त भन्ने हिसाबले पनि कतिपय प्रश्नहरू आएको म देख्छु। यस सन्दर्भमा म यहाँहरूलाई के भन्छु भने यस्तो किसिमको प्रश्नहरू मलाई नसोध्नु भए हुन्छ जसमा मेरो क्षमतालाई चुनौती गरिएको होस्। मैले बारम्बार कैयौँ भिडियोहरूमा के भन्ने गरेको छु भने यो संसारमा जति पनि ज्योतिषी गुरुहरू हुनुहुन्छ ती गुरुहरूमध्ये त्यो लाइनमा उभिएको सबैभन्दा अन्तिमको व्यक्ति चाहिँ म हो भनेर मैले भनेको छु भने यो संसारमा भएका गुरुजीहरूमध्ये सबैभन्दा कम क्षमता भएको व्यक्तिमा मैले आफूलाई मान्छु। म आफूलाई न शिक्षित सम्झिन्छु, न विद्वान, न ज्ञानी नै। त्यसले गर्दाखेरि मैले के आधारमा ममा अत्यन्त धेरै क्षमता छ भन्ने हो। यो विषयमा मेरो 41 वर्ष लामो अनुभव छ। हो, मैले आजसम्म 5 लाखभन्दा बढी व्यक्तिहरूको रिसर्च र सेवा प्रवाह गर्ने सन्दर्भमा जन्मकुण्डली हेरेर अपार ममा एउटा अनुभव पनि छ। हो, म अस्तित्व व्यवस्थापन शास्त्र भन्ने सिँगै एउटा विषयको प्रवर्तक र जन्मदाता नै हुँ। हो, म यति बिजी रहन्छु कामको सिलसिलामा कि 365 दिनको 365 दिन नै मैले अफिस खोल्नुपर्छ र दैनिक रूपमा म 18 घन्टाको दरले काम गरिरहेको हुन्छु। म अति धेरै बिजी पनि छु। कतिसम्म बिजी हुन्छु भने अस्ति गएको दसैँको टिकाको दिन त एकजना प्रहरी अधिकृतको जन्मकुण्डली विवेचना गर्दै थिएँ। उहाँ प्रहरी अधिकृतले मलाई सोध्नुभयो, गुरुजी तपाईँ त दसैँको टिकाको दिन पनि एकदम सर्भिस प्रोभाइड गरिराख्नु भएको छ भनेर उहाँले मलाई सोध्नु पनि भयो। र मैले भने, सर यसो नगर्दा त मैले कभरै गर्न गाह्रो हुँदो रहेछ, म कतै यात्रामा गएँ भने पनि त्यहाँ फिल्डमै रहँदाखेरि पनि मैले त कुरा गरेर काम गर्नै पर्ने हुन्छ। हजुरसित अहिले कुरा गर्ने हुँदाखेरि म यी अहिले झापाको कुनै एउटा ग्रामीण क्षेत्रमा आइसकेको स्थिति छ, यही बेला भए पनि काम गर्नै त पर्यो भनेर मैले उहाँसित कुरा गरेँ। यी मसित जोडिएका तथ्यहरूले मेरो अपार अनुभवलाई देखाउँदछ। तर पनि म के भन्छु भने ज्योतिषशास्त्र भनेको यस्तो विधा हो नि, संसार भएको सबै शास्त्रहरू ज्योतिषशास्त्रसित कहीँ न कहीँ गएर जोडिएका हुन्छन् र ज्योतिषशास्त्रको राम्रो ज्ञाता हुनको निम्ति फगत ज्योतिषशास्त्रको ज्ञाता मात्र भएर पुग्दैन, अरू कैयन सब्जेक्टहरूको पनि एक्सपर्ट हुन आवश्यक हुन्छ। किन पनि भने संसारको सम्पूर्ण ज्ञानहरूको स्रोत भनेर वेदलाई भनिन्छ। त्यो वेदलाई पनि मार्ग निर्देश गर्ने अर्थात् वेद पुरुषको आँखाको रूपमा ज्योतिषशास्त्रले काम गर्दछ। यस्तो स्थितिमा हामीलाई 10,000 वर्ष लामो उमेर, 20,000 वर्ष लामो उमेर दिएर अध्ययन गर्ने हो भने पनि ज्योतिषशास्त्रको महासागरको टुप्पो फेद पहिल्याउन हामीलाई धेरै गाह्रो पर्दछ। त्यसैले म आफूलाई के सम्झिन्छु भने संसारका सम्पूर्ण ज्योतिषी विद्वानहरूमध्ये म सबैभन्दा कान्छो र सधैँ यो विषयलाई सिकिरहेको एउटा विद्यार्थी हुँ। म यस्तो सोच्ने गर्दछु। मेरो बारेमा मैले टिप्पणी गर्नुभन्दा यहाँहरूले टिप्पणी गर्नु चाहिँ बढी उचित हुन्छ। यो मैले बोल्ने विषय होइन। त्यसले गर्दा जब मलाई नै यस्तो प्रश्न आउँछ, तपाईँमा यो क्षमता छ भने यो प्रश्नको जवाब दिनुहोस्, म सिधा भन्ने गर्छु, म अत्यन्त कम ज्ञानी, कम शिक्षित र कम जान्ने व्यक्ति हो। यदि यही नै प्रश्न हजुरको हो भने अन्य विद्वान समक्ष जानु होला, म कहाँ आउने काम छैन भनेर मैले जवाब दिनुपर्ने हुन्छ। र कृपया यहाँहरूले आफूलाई कुनै प्रश्न मलाई गर्नु छ, चाहे व्यावसायिक रूपमा होस्, चाहे सोसियल प्लेटफर्मबाट नै होस्, तपाईँमा यो क्षमता छ भने मलाई यो प्रश्नको जवाब दिनुहोस् भन्ने किसिमका यस्ता अलिकति टिमुर्किने प्रवृत्तिका चाहिँ प्रश्नहरू नगरिदिनु भए हुन्थ्यो। यो मेरो यहाँहरूसित हम्बल रिक्वेस्ट हो।